नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। गट्ठाघर दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न गृहमन्त्री लेखकको निर्देशन। गट्ठाघरमा भएको स्कुटर दुर्घटनामा ज्यान गुमाउने व्यक्तिलाई आफ्नो बहिनी भनेर दावी गर्ने युवकलाई प्रहरीद्वारा पक्राउ। गुल्मी जिल्लामा वैदेशिक रोजगारीका क्रममा 10 वर्षको अवधिमा 190 जनाको मृत्यु, 194 जना अङ्गभङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोलको मूल्य प्रति लिटर 162 कायम। धार्मिक पर्यटकीय तीर्थस्थल गोसाइकुण्ड मेलालाई मध्यनजर गर्दै लाङटाङ राष्ट्रिय निकुञ्जले आफ्ना आधार इलाकाको सडक 24 घण्टा खुला राख्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयमा कार्यरत कम्प्युटर अधिकृत विरुद्ध मुद्दा दायर। डोटीमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना घाइते। अफगानिस्तानमा पार्किङ स्थलमा राखिएका 400 ट्रकमा आग लागि। समाचार सविस्तार। गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा भएको सवारी दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले गम्भीरतापूर्वक दुर्घटनाको कारण खोज्न प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरलाई निर्देशन दिनुभएको हो। गट्ठाघरमा भएको दुर्घटनाबारे दुःख व्यक्त गर्दै उहाँले भन्नुभयो, गट्ठाघरको दुर्घटना के भएको हो? दुर्घटना हुनुमा कसैको गल्ती छ कि? यसमा हाम्रो पुलिस फोर्सको गल्ती पनि छ कि? यसको गम्भीरतापूर्वक छानबिन गर्नुहोस्। बिहिबार दिउँसो भक्तपुरको गट्ठाघर चोक नजिकै ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। ना 6 ख 2173 नम्बरको ट्रकले बा 39 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा थाई घर भएका उत्तम कोइरालाको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालक घटनास्थलबाट फरार भए पनि बिहिबार साँझ काठमाडौँको नयाँ बानेश्वर वृत्त 3 कुनेले पक्राउ गरी ठिमी वृत्तको जिम्मा लगाएको छ। बिहिबार भक्तपुरको गट्ठाघरमा भएको स्कुटर दुर्घटनामा ज्यान गुमाउने व्यक्तिलाई आफ्नो बहिनी भनेर दावी गर्ने युवकलाई भक्तपुर प्रहरीले पक्राउ गरेको छ। दोलखाको मेलुङ गाउँपालिका 4 का करिब 30 वर्षीय शम्भु नेपालीलाई गए राति प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनी विरुद्ध मुद्दा चलाउने तयारी गरेको छ। पक्राउ परेका उनी अहिले ठिमी प्रहरीको नियन्त्रणमा रहेका छन्। उनले मृतकलाई किन आफ्नी बहिनी भने भन्ने नखुलेको प्रहरीको भनाइरहेको छ। उनले यसअघि पनि पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर गलत हल्ला फैलाउने गरेको पाइएको प्रहरीले जनाएको छ। बिहिबार दिउँसो घटनास्थलमै पुगेर उनले मृतक महिला आफ्नी बहिनी हुन् भन्ने दावी गरेपछि उनी घटनास्थलबाट हिँडेका थिए। मृतक महिला नभएर पुरुष भएको पुष्टि साँझ मात्रै भएको थियो। त्यसपछि प्रहरीले उनलाई खोजेर पक्राउ गरेको हो। गुल्मी जिल्लामा वैदेशिक रोजगारीका क्रममा 1.5 दशकमा 190 जनाले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार 10 वर्ष अर्थात् 2065-66 देखि 2080-81 सम्म 190 जनाले विदेशमा ज्यान गुमाएका हुन्। 190 जना विदेशमै र 4 जना बिरामी भएर फर्किएपछि नेपालमा मृत्यु भएको बोर्डको तथ्याङ्क रहेको छ। वैधानिक प्रक्रियाबाट विदेश गएर मृत्यु भएकाको लागि 7 लाख रुपैयाँ बिमा बापत रकम, छोराछोरीलाई शैक्षिक छात्रवृत्ति, परिवारका सदस्यलाई 5 प्रकारका गम्भीर रोग लागेमा 50,000 सहयोग उपलब्ध हुने विभिन्न खाले सहायता रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीमा वैदेशिक रोजगारका लागि अप्रवासी स्रोत केन्द्रका परामर्शकर्ता शिव भण्डारीले जानकारी दिनुभयो। अङ्गभङ्ग हुनेको हकमा अवस्था हेरेर 50,000 देखि 7 लाखसम्म आर्थिक सहायता प्राप्त हुने गर्दछ। अहिलेसम्म मृत्यु भएका 194 र अङ्गभङ्ग भएका 44 जनाले आर्थिक सहायता पाएको भण्डारीले जानकारी दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। बिहिबार बसेको निगम सञ्चालक समितिको बैठकले शुक्रबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमले पेट्रोलको मूल्य प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 घटाएको जनाइएको छ।
निगमका अनुसार पहिलो वर्गमा पेट्रोलको मूल्य प्रति लिटर 167 रहेकामा अहिले 162 कायम भएको छ। दोस्रो वर्गका लागि प्रति लिटर 169 रहेकामा अहिले 164 र तेस्रो वर्गका लागि प्रति लिटर 170 रहेकामा अहिले 165 कायम गरिएको छ। साथै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 155 रहेकामा अहिले 152 कायम गरिएको छ। साथै दोस्रो वर्गका लागि 157 रहेकामा भने अहिले 154 र तेस्रो वर्गका लागि 158 रहेकामा अहिले 155 कायम गरिएको निगमले जनाएको छ। पहिलो वर्गमा चार आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। साथै दोस्रो वर्गमा सुर्खेत र दाङ तथा तेस्रो वर्गमा पोखरा, काठमाडौँ, दिपायललाई राखिएको छ। धार्मिक तथा पवित्र तीर्थस्थल गोसाईकुण्ड मेलालाई मध्यनजर गर्दै लाङटाङ राष्ट्रिय निकुञ्जले आफ्नो आधार इलाकाको सडक 24 घण्टा खुला राख्ने भएको छ। निकुञ्जले एक विज्ञप्ति जारी गर्दै आजदेखि भदौ 4 गतेसम्मका लागि सडक 24 घण्टा खुला गर्ने निर्णय गरेको हो। गोसाईकुण्ड मेला अवधिभर यात्रुको सहजताका लागि सवारी साधन खुला गरिएको र रातको समयमा मालवाहक सवारी साधनलाई रोक लगाइएको निकुञ्ज कार्यालयले स्पष्ट पारेको छ। रसुवागढी जाने प्रमुख सडक भएका कारण चिनिया सामग्री बोकी आएका मालवाहक कन्टेनर डिब्बा भने राति 11 बजेसम्म मात्र गुड्न पाउने निकुञ्जले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र एकान्त कुनामा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार चालक अनुमति पत्रको अभिलेख नवीकरण गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 20,000 बराबरको घुस लिँदै गरेको अवस्थामा कम्प्युटर अधिकृत रेग्मी पक्राउ परेका थिए। आरोपी रेग्मीलाई बिगो बमोजिम कारवाहीको माग गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। दिपायल सिलगढी नगरपालिका 4 समूहगाडमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट दिपायलतर्फ आइरहेको शैलेश्वरी यातायातको ना 5 ख 4451 नम्बरको बस आज बिहान दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी भीमलाल भट्टराईले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएकाहरूको राजपुर स्थित सुजङ अस्पतालमा उपचार भइरहेको छ। बस सडकबाट करिब 35 मिटर तल खसेको छ। पश्चिमी अफगानिस्तानको हेरात प्रान्तको प्रान्तीय राजधानी हेरात सहरमा भन्सारको पार्किङ स्थलमा आगलागी हुँदा व्यापारिक सामान बोकेका करिब 400 ट्रकहरू खरानी भएका छन्। भन्सार कार्यालयका डेपुटी मौलावी इस्मातुल्लाह यासरका अनुसार प्राविधिक समस्याका कारण लागेको आगोले पार्किङ स्थल र नजिकैका डिपोमा रहेका धेरै ट्रक जल्दा ठूलो क्षति पुगेका बताइएको छ। यासरका अनुसार अहिले भने आगो निभाइसकिएको छ। यसैबीच प्रान्तीय प्रहरी प्रवक्ता अब्दुल्ला इन्साफले आगलागीबाट कुनै मानवीय क्षति नभए पनि लाखौं अमेरिकी डलर बराबरको धनमालको क्षति हुन सक्ने आकलन गर्नुभएको छ। क्षतिको यकिन तथ्याङ्क मूल्याङ्कन र अनुसन्धान पूरा भएपछि सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। घटनाको छानबिन गर्न टोली गठन गरेको जनाइएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।